13 गते 2076 साल। अहिले तुलसीपुरको मेरो सानो झुपडीमा मेरो आदरणीय जेठा दाजु अनि भाउजू हुनुहुन्छ। आज म उहाँहरूलाई केही कुराहरू चाहिँ जस हाम्रो पुर्ख्यौली घर, हामी कहाँबाट जन्म्यौँ, कहाँबाट हुर्क्यौँ, हाम्रो बाबा आमाहरू कस्तो हुनुहुन्थ्यो अनि हामी कहाँबाट आयौँ भन्ने विषयमा मैले जानकारी दिनको लागि मैले आदरणीय जेठा दाजुलाई स्वागत गर्न चाहन्छु। यहाँ हुनुहुन्छ मेरो आदरणीय दाजुको नाम देवबहादुर रोका मगर। उहाँ चाहिँ दाङको खामबासी मगर समाजको चाहिँ अध्यक्ष हुनुहुन्छ अनि भाउजू यता हुनुहुन्छ। अनि दाइ नमस्ते जेठो,
धन्यवाद।
हाम्रो अलिकति इतिहास कोट्याउनु मन लाग्यो। हाम्रो बाबा आमाहरूको उमेर कति थियो अनि बाबा आमाहरूको विषयमा अलिकति छोटकरीमा जानकारी दिइदिनुहोस् त दाजु।
बाबा आमाहरू भन्दा पनि पहिले जिजुबाजुबाट नै त्यहीँबाट सुरु गरौँ।
जिजुबाजुबाट हजुर, कहाँबाट हामीले चाहिँ हामी कसरी हामी रामजाली रोका भयौँ त्यहाँबाट सुरुबाट भन्नुहोस् त दाजु।
अब हामी भनेको चाहिँ अब पहिले अब उहिले रामाजा गाउँका कहाँ कहाँबाट आएर रामजाली रोका भन्ने थियो अरे। त्यही भएर हामी रामजाली रोका भन्ने सुनेछु। र हाम्रा बाजे जिजु पनि एउटै हो अरे, अनि बाजे पनि एउटै हुनुहुन्थ्यो अरे। तर बाजेहरू चाहिँ तिन भाइ थियो अरे, हुनुहुन्थ्यो अरे। र पछि माइला बाजेले पनि विवाह गरेर एउटा छोरा पाउनु भएको रहेछ। बाजे बजेको एउटा छोरा रहेछ। अनि त्यो त्यहाँ बाजे पनि बाजे बजेको छोरा फेरि इन्डिया कता कता गएर त्यही पुरै 20-25 वर्ष उमेरको इन्डियातिर गएर उतै लापत्ता भइसक्यो रहेछ। अनि त्यसपछि फेरि यता बाजे बजेहरू अब बुढाबुढी हुन्जेलसम्म बस्नुभएको रहेछ। अनि त्यो बस्दा बस्दा पछि अब बाजे बजे पनि बितिसक्नु भएको रहेछ। त्यही बुवा र आमाहरूले फेरि त्यही भई सुडरीहरू चोखोहरू गरिदिनु भएको रहेछ। अनि त्यस्तो भएको रहेछ। अनि त्यही भएर फेरि एकजना कान्छो बाजे हुनुहुन्थ्यो अरे। अनि कान्छो बाजे पनि अलि 15-20-25 वर्षमै विवाहै नगरेर बित्नु भएको रहेछ। अनि त्यसपछि अब लास्टमा हाम्रो बाजे मात्र रहनु भएको थियो अरे। अनि बाजे मात्र रहनु भएको थियो अरे। अनि बाजेबाट फेरि हाम्रो बुवाहरू पनि 5 भाइ जन्मिनु भएको थियो अरे। अनि 5 भाइ अनि 3 बहिनी जन्मिनु भएको थियो अरे। अनि 3 भाइ बाजे 5 भाइ मध्येमा अलि चार चारजना दुई तिनजना चाहिँ अलि सानसानैमा मरेर रहेछन्।
तिन भाइ चार भाइ।
तिन भाइ चाहिँ होइन, 3 भाइ चाहिँ सानैमा मरेर रहेछन्। कति दुईजना चाहिँ दुई दुई वर्ष, एकजना 4-5 वर्षको, एकजना एउटा चाहिँ 6-7 वर्षका, त्यस्तै कति 3-4 दिनको फरकमा बित्नु भयो अरे क्या। आमाले भन्नुहुन्थ्यो, आमा र बुवाले भन्नुहुन्थ्यो, सुने। अनि पछि फेरि हाम्रो कान्छोबा हुनुहुन्थ्यो अरे। अनि हाम्रो कान्छोबा पनि अब मैले पनि देखेँ होइन। र कान्छोबा पनि ठुलो हाम्रो बाजे बहिनीले नै माघी विवाह गरिदिनु भएको रहेछ। माघी विवाह गरिदिएर अनि ठुलै विवाह गर्नुभएको रहेछ अरे हो रे। अनि पछि फेरि आफ्नो त्यो कान्छी आमासित त्यो बस्दा बस्दै अब आफ्नो बालबच्चा नभएको रहेछ। अनि बालबच्चा नभइसकेपछि पछि त्यतिकै बस्दा बस्दै कान्छो बुवा चाहिँ त्योभन्दा पनि त्यतिकै बस्दा बस्दै कान्छो बुवाले एउटा यता यो मिरुलतिरका एकजना लैके अब यताउति हिँड्दाखेरि एउटा बच्चा बनाइदिएर रहेछ।
छोरा छोरी भयो
अनि त्यहाँ छोरी
मेरुल पो
मिरुलको रहेछ। अनि मिरुलको चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ फेरि त्यो कसरी गएछ भनेपछि फेरि त्यो मिरुलको हाम्रो काकाको स्वास्नी फेरि उता यो उगाङ मैकोतिर पहिलो गएर रहेछ। अनि पहिलो गइसकेपछि अब छोरी पनि उतै, आफू अन्ती पनि उतै।
ए भन्नाले हाम्रो त्यतिखेरको चाहिँ हाम्रो काकाले बिहे गरेको छ मिरुलको, तर मैले थाहा नभएको चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ हाम्रो मैले त हाम्रो काकाले त्यहाँ निसे बलकोट कताबाट बागलुङ त भन्नुभयो होइन, त्यताबाट बिहा गरेको अनि त्यहाँबाट गएको जस्तो लाग्थ्यो।
होइन
तर मिरुलबाट बिहा गरेको पछि
होइन,
मिर्लेनी
ऊ हुँदाखेरि चाहिँ छोरी भएको फेरि पछि चाहिँ निसी बलकोटतिर विवाह भएको थियो हाम्रो कान्छी आमा
निसी बलकोटबाट गरेको कान्छे निसी बलकोट उगाङ मैकोट, उगाङ मैकोट
उगाङ मैकोट। ए त्यसको मतलब हाम्रो उगाङ मैकोटमा हाम्रो त्यो कान्छी आमा विवाह हुँदाखेरि चाहिँ अनि हाम्रो त्योबाट एउटा सन्तान थियो अरे नि त।
उगाङमा हाम्रो चेली चाहिँ
छोरी थियो,
त्यो छोरी हाम्रो दिदी थियो अरे, थियो अरे,
हो, म चाहिँ उहाँको खोजीमा अहिले त्यही भिडियो बनाएको कारण त्यो हो।
त्यो थियो अरे। त्यसपछि पछि हाम्रो फुपू बित्ने बेलामा पो अलिअलि आमा र त्यो हाम्रो कान्छी फुपूले कुरा गर्दै हुनुहुन्थ्यो कि अनि आमा र बुवाले चाहिँ त्यो हाम्रो छोरीले खोज्न जाने भन्ने कुरो गरेर रहेछ।
हजुर।
अनि पछि फेरि फुपूले फेरि हाम्रो फुपू त्यो कान्छी फुपूले फेरि यो हाम्रो एउटा अब केही नभएको डाइ जब एउटाको डाइ पनि त्यतातिर त गाईका मारेर खान्छन् रे, एउटाको डाइ पनि मारेर फाल्दिला जाने छैन भनेर फुपूले त्यो भने अरे के कान्छ त्यस्तो हो अरे। अनि त्यही भएर त्यो दिदीलाई चाहिँ त्यतै माया मारेर रहेछ। मारिसकेपछि त्यो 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 चाहिँ त्यतिकै भयो।
अनि
अनि यतातिर अर्को ठुलो विवाह गरेर चाहिँ अर्को उसमा फेरि अर्को त्यो फेरि
त्यो अर्को त्यो म पछि फेरि काकाले अर्को विवाह गर्नुभयो,
काकाले फेरि अर्को विवाह गर्नुभएको रहेछ उसमा। यो त्यो फेरि हाम्रो अहिले थारू देजी मामाहरूको दिदी जेठीभाटको दिदीलाई विवाह गर्नुभएको रहेछ। अनि त्यहाँबाट फेरि अब दिया सन्तान नभएको रहेछ। दिया सन्तान नभएपछि अब हाम्रो काका फेरि 81 बित्नु भएको रहेछ।
कति 22 वर्षको
यङमा रहेछ 22 वर्ष भनेपछि हो।
22 वर्ष बित्नु भएको रहेछ काका। फेरि काका बितिसकेपछि फेरि हाम्रो अन्त्य फेरि आफ्नो घरको माइतबाट ल्याएका दाइजो के के सबै फिर्ता गरेर म जान्छु, सन्तान भएन।
त्यसमा चाहिँ सन्तान भएन। अनि यहाँनिर तपाईँ कुरा रोक्न चाहन्छु, त्यसमा चाहिँ हाम्रो त्यो पहिलाको अन्त्य उगाङ मैकनमा भएको थियो नि हाम्रो दिदी, त्यो दिदी इनकेस अहिले उहाँले देख्नु भएको छ तपाईँहरू मैले बोलेको हामीलाई चिनेर मेरो भाइहरू रहेछ भनेर उ गर्नुहुन्छ भने उहाँहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ दाजु?
त्यो भन्दा पनि त्यसको चाहिँ म चाहिँ मैले पनि त्यसको लागि पनि अलिअलि खोजी गरेको थिएँ। उगाउली मैकुटीहरूसित, त्यो मैकुटी लजिमसित कुरा गरे हो। मैकुटी लजिमले चिन्नु हुने रहेछ कि त्यहाँहरूलाई। अनि त्यहाँ हाम्रो अन्त्यले चाहिँ मेरा
अझै हाम्रो त्यो अन्त्य चाहिँ बाँचेकै हुनुहुन्छ, बितिसक्नुभयो, तर हाम्रो दिदी त हुनुहुन्छ।
होइन पहिले नै भेट्नुभयो पहिले नै दिदी पनि यता त्यहाँ पनि मरि बित्नु
ए मरिसक्यो भनेपछि हाम्रो त्यो भान्जीहरू छन्।
त्यो होला त्यो कता छन्। अब पछि यो बर्खोलाको शिरमाथि त्यहाँ कहाँ आएर पो त्यहाँ पहिलो गएको थियो अरे क्या हाम्रो दिदी।
त्यसो भए हाम्रो त खोजेर पनि नसक्ने भयो।
त्यो मैकुटी लजिमको मुखबाट सुने है मैले।
ए त्यसको मतलब हामीले अब हाम्रो त्यो काकाको सन्तान, हामी त हाम्रो सन्तान अब 3 भाइ छँदैछौँ, तर त्यसको हाम्रो त्यो के अरे काकाको सन्तानलाई मैले मेरो मन चाहिँ कस्तो थियो भने हाम्रो त्यो काकाको सन्तानलाई पनि हाम्रो बाबाको अंशहरू केही दिनुपर्छ भन्ने तपाईँलाई पनि थाहा छ, अब तपाईँले भन्नुहुन्छ होला। त्यो तरिकाले पनि हाम्रो त्यसलाई खोजी गरौँ कि भन्ने मेरो ऊ थियो। त्यसमा तपाईँको के धारणा थियो दाइ? अब त्यसको मतलब हाम्रो नभिन्ने भयो होइन दाइ?
अब त्यसको लागि मैले पनि अब कान्छाले भने चाहिँ मैले पनि त्यो खोजेको थिएँ क्या। मैले अब लजिमले के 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 थबाङ्गेनी मिर्लेनी यस्तो भन्दाखेरि कुरा गर्दाखेरि बल्ल ओहो त्यो फल्ना त हाम्रो चेली हो नि, चेली हो। अनि उसको एउटा छोरी थियो, त्यो हाम्रो अन्ती हो, त्यसको छोरी चाहिँ हाम्रो दिदी थियो अरे, त्यो कहाँ गयो होला दाइ भनेर मैले त्यति अनि अलिकति यताउति खटाल खटल अनुसन्धानै गरेको थिएँ। तर पछि चाहिँ उहाँले चाहिँ अब आमा चाहिँ पहिले मरेथे। अनि पछि त्यो यो दहबनको मन्दिर त्यो एउटा तल त्यो चौधरी भैँसी भन्छन् हामीले, तर त्यो बड्डाले चाहिँ त्यो चौकेभन्दा तल त्यो मैदान छ के भाइ हो, त्यहाँ चाहिँ पहिलो गएको थियो। म चाहिँ तुलसीपुरमा ठेक्कापट्टा गर्ने बेलामा त्यतिखेर भेट हुन्थ्यो तिनीहरूसित। नाम पनि सती हो अरे, नाम पनि सती हो, त्यो सती भन्ने पछि कहाँ मऱ्यो भन्ने सुन्या हो भाइ भन्ने, त्यो त हाम्रो दिदी हो नि दाइ भनेर कुरा गर्थ्यो। त्यो मिर्लेनीले कुरा गर्थ्यो, भाइ तिमीहरू त त्यो प्रधानहरू हो रे नि त भन्थे, प्रधानहरू साहुहरू हो रे नि त भन्ने कुरो गर्थे कि।
बाजेको नाम
अनि त्यहाँले फेरि होइन प्रधान त होइन, बाजे चाहिँ प्रधान हो, नामै प्रधान हो, अनि साउ चाहिँ भन्थे तर बलानुमीको प्रधान चाहिँ होइन भनेर त्यो
बाजेको नाम बिना नाम
नाम मात्रै प्रधान।
नाम मात्रै प्रधान हो भनेर त्यहाँ लटिम दाइले चाहिँ त्यही मैले कुरा गरिरहेको थिएँ।
अनि उसको मतलब अब हामीले चाहिँ हाम्रो त्यो सन्तानलाई चाहिँ भेट्ने हाम्रो आशा एकदम जिनो मैले
छैन।
आशा मरिसक्यो भाइ कान्छा।
देखेँ, मरिसके जस्तो। तपाईँ म पहिलोचोटि यो कुरा मैले त अझै खोज्छु भनेर मैले यो भिडियो गर्नु खोजेको, तर अब आशा मरिसके रहेछ। अनि हाम्रो के अरे अहिले म जब थबाङ गएँ, मलाई यो घर दाजुलाई देखाउँछु, यो घर एकदमै प्रेजेन्ट दिए। हाम्रो घर यस्तै थियो कि कस्तो थियो, यो घर कसले बनाएको, कसले बनाएको दाइ यो तपाईँले समात्नु होला। अनि कसरी यो घर हाम्रो त्यो ठिकै हो कि यो बनाइदिएकोमा तपाईँलाई कस्तो लाग्छ, यसमा तपाईँको के प्रतिक्रिया छ?
यो घर देख्दैमा म चाहिँ यो हाम्रै ठाउँमा बसे जस्तो लाग्छ है मेरो। अब किनभने अब जताबाट हेरे पनि उही ठ्याक्कै हाम्रो घर छ। अब हामीहरू तिन भाइ जन्मेको ठाउँ नै यही हो। अनि यो घर चाहिँ अब कसरी बनाइदियो भनेपछि अब यो घर अब हाम्रो बुवा लाउरे हुनुहुन्थ्यो, अनि उताबाट पैसा पठाएर हाम्रो बाजेले बनाइदिनु भयो अरे। अनि पछि अब बस्नुलाई अब बाउ पनि बस्नुभयो, हामीहरू पनि बसे। अब अहिले चाहिँ त्यो संरक्षण नपाएर नै अब भत्की गयो। अहिले चाहिँ पोहोर साल एकचोटि गएर पनि म त्यहाँ हेरेँ, यसो एकचोटि आँसु पनि आएको थियो, रोएँ थिएँ पनि। अनि गर्दाखेरि बुवा आमालाई भनेर एउटा बोतल रक्सी लगेर त्यहाँ एकचोटि चढाएको थिएँ। अनि अलिकति भावुक पनि भएको थिएँ। र फेरि आज फेरि कान्छाले फेरि यो हाम्रो घरको नक्सा अनि उताबाट ल्याएको प्रेजेन्ट चाहिँ ल्याएर यसो देखाउँदाखेरि मलाई पनि बुवा आमा पनि यहीँ हुनुहुन्छ होला जस्तो अनुभूति भइरहेछ। र यो घर चाहिँ अब हाम्रो इतिहासमा एउटा यस्तो रहेछ भनेर अगाडि मैले फोटो पनि खिचेँ। अब छोराहरूले पनि हाम्रो हामी तिन भाइ जन्मेको घर चाहिँ यही हो भनेर यो घर चाहिँ हाम्रो इतिहासमा रहन्छ। एकदम खुसी लागेको छ भाइ कान्छा, हाम्रो घर चाहिँ यो घरलाई देखेर चाहिँ मलाई पनि साह्रै खुसी लागेको छ।
अनि यो घरलाई एउटा हामी जन्मिएको हुर्केको, म त हिजो उहाँहरूले यसरी बिदाई दिँदाखेरि एकदमै भावुक पनि म भएको थिएँ। अनि यो बनाइदिने चाहिँ हाम्रो दलसुर भतिजा हुनुहुँदो रहेछ, उहाँलाई के भन्नुहुन्छ?
उहाँ भतिजालाई चाहिँ मैले भेट गरेर कुरा गरेको छैन। उहाँको दाइ बुवाको नाम चाहिँ अब प्रभु दाई हो।
प्रभु दाई स्वर्गीयमा हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ।
प्रभु दाई चाहिँ अब निकै पहिले स्वर्गीय हुनुभएको थियो अरे। तर यस्तो बनाएर दिने हाम्रो भतिजालाई पनि म साह्रै धेरै धेरै धन्यवाद र एकदम आभारी पनि छु।
अनि हामीले यो हाम्रो बाबुआमाहरूको अब पुर्खाको चिन्ह त हामीले ढालिसक्यौँ। म पनि नुकै छ त्यहाँदेखि यो तपाईँ हामीलाई बनाइदिनु भयो, हामीले यो पुर्खाको चिनोमा गएर यो भट्किसक्यो, भग्नाशेष मात्रै छ। त्यसले गर्दा म त्यहाँ गएर म एउटा खाम भाषाबाट एउटा बाबा आमाहरूको एउटा इतिहासको एउटा कविता मैले वाचन गरेको थिएँ। अनि योलाई चाहिँ हामीले त जेठापाटा तपाईँ हुनुहुन्छ, यो हामी नबसे पनि त्यहाँनिर चाहिँ हामी तिन भाइको सङ्गलमा एउटा हामी तिन भाइ छँदैछौँ, एउटा यस्तै घर हामी नबसे पनि एउटा भग्नाशेष सिर्जना गऱ्यो भने गर्दा कस्तो होला, तपाईँको सल्लाह सुझाव के छ दाइ, जेठा दाजु?
त्यस्तो गर्नु भनेको त मलाई त झन् एकदम एकदम खुसी लाग्छ। ठ्याक्कै ठ्याक्कै नबसेका पनि
हामी नबसे पनि त्यसलाई सिर्जना गरेर त्यत्तिकै राखेर त्यसलाई एउटा डकुमेन्ट्रीको उसमा राख्दाखेरि कस्तो लाग्छ दाजुलाई?
अझ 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 त्यतिखेर अब पहिले अलिकति अलिकति गल्ती गरेको छ हामीले, एकदम गल्ती गरेको रहेछ।
एकदमै अलिकति होइन, धेरै गल्ती गर्यो
तर त्यतिखेरै गएर अब त्यो गाह्रोहरू त भट्टिने थिएन नि, तर माथिबाट अब टिनाहरू हालिदिएको भए त्यो यो घर अझै अझै यस्तै रहन्थ्यो होला।
हो ओरिजिनालिटी राख्नको लागि। अब तपाईँको सुझाव के छ, अब बनाएर राख्दा कस्तो होला, के गर्ने?
पुरै ओरिजिनल अब चाहिँ यस्तो यस्तो बनाएर राख्यो भने त झन् एकदम हाम्रो छोरा नातिले पनि फेरि ए हाम्रो बुवाहरूको पुर्ख्यौली घरको घर त यहाँ रहेछ भन्ने अब गएर पनि अब उनीहरू मात्र छोराछोरीले पनि त्यस्तो भन्छन्।
पुर्ख्यौली सन्तान,
अनि छोराछोरीले पनि उनीहरूको आफ्ना छोराछोरीलाई पनि यस्तो घर हाम्रो पुर्ख्यौली घर भनेर देखाइदिनेछन् जस्तो लाग्छ।
यो हाम्रो पुर्ख्यौली घर रे भन्ने
यस्तो गरेर गऱ्यो भने राम्रो लाग्छ मलाई। यस्तो अब गर्ने हो भने अब खै सबै तिन भाइले यसरी हाम्रै घर चाहिँ संरक्षण गरेर राख्यौँ भने हाम्रो इतिहासमा एउटा इतिहास चाहिँ कायम रहन्छ जस्तो लागिरहेछ।
संरक्षण गरेर राख्यौँ भने हामी त्यहाँ नबसे पनि एउटा इतिहासलाई चाहिँ हाम्रो बाबा आमाहरूको। धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय जेठा दाजुको यो भनाइप्रति एकदम म सकारात्मक भएको छु। सायद अब माइली दाजुले पछि देख्नुहुन्छ होला। अनि बाबुजु तपाईँको केही भनाइ छ कि यसमा लास्ट?
खै
दाइ तपाईँको अन्तिम केही शब्दहरू छ भने भन्नु होला, नत्र अब चाहिँ अब अन्तिम शब्द।
अब मेरो अन्तिम कुरो चाहिँ अब आज सालसालै कान्छा कान्छीहरू आउँछौ अनि आएर यसरी अब भेटघाट हुँदाखेरि एकदम खुसी लाग्छ। अनि अब बाँचेपछि जहिले पनि भेट हुन्छ, मरेपछि अब खै अब भेट हुने त अब यतिकै हो। बाँच्यो भने फेरि मन चाहिँ
यसो पनि सानो गराउने होइन कि त्यसोले मरौँला र सबै बाँच्नु पर्यो। कसको के खान्छौँ र के मर्ने।
अब पहिले एकचोटि उसमा पनि लौ भाइ माथि धरमपानी जाँदा पनि एकचोटि खै भाइ कान्छा अब कति दिन पो बाँचेला र भनेर,
मन किन नराम्रो।
हामी धेरै रोयौँ नि होइन दाइ, त्यसमा धेरै रोयौँ दुई भाइ भावुक भएको थियौँ नि,
तर एकदम बाबु भएर रोएको थिएँ दुई भाइ नै। अनि फेरि तर अझसम्म बाँचेका छौँ, खुसी लाग्छ, भेटघाट हुन्छ, अझै बाँचौँला भन्ने आशा छ कान्छा।
अझै बाँच्नु परोस् दाइ।
अन्त बाँच्नु पर्यो, बाँचेर अनि हामीहरूको अब बाहिरका मान्छेले जेसुकै अलिकति अर्कै प्रसङ्गतिर जाउँ, बाहिरका मान्छेले जेसुकै भने पनि अनि बाहिरको मान्छे बाहिरै पठाइदिने, जो आउँछ उतै बाहिर बाहिर हुन्छ।
हामी भनेको हामी हौ
तर हामी भनेको आफ्नो घरभित्रको एउटा हाम्रो कुलदेउता, एउटै कुलदेउताले हेर्ने, एउटै पितरले हेर्ने।
कुरा हो। यो हाम्रो कुलदेउता यहाँनिर छ, यही घर
हाम्रो कुलदेउता हामीले भन्छौँ अब मर्यो पितरलाई कसरी मान्ने, जिउँदो पितरलाई कसरी मान्ने भने अब मर्यो पितरलाई हामीले अब साका सक्क अब बटर साका सक्क गरेर मान्ने हो कि के गरेर मान्ने हो कि साका सक्क गरेर मान्ने अथवा धुप ढुवार गरेर मान्ने। अनि जिउँदो पितर भनेको अब जस्तै अब दुई भाइको दाइ चाहिँ म छु, तर छोराहरूको भन्दा माथि फेरि अब दुई भाइ छन्, काकाहरू छन्, तर अब आफूभन्दा माथिकोलाई।
काकाहरू छौँ।